दियो कलश गणेश कसरी राख्ने भन्नुहोला। तपाईँ पूर्व फर्केको हुनुहुन्छ भने सज्जन, पूर्व आग्नेय कोणमा, पूर्व र दक्षिणको कोणमा बीचमा तपाईँले दियोलाई स्थापना गर्नुपर्छ, दीप नारायणलाई त्यहाँ स्थापना गर्नुपर्छ अनि पूर्वमा बीचमा गणेश भगवानलाई स्थापना गर्नुपर्छ अनि पूर्व र उत्तरको बीचमा ईशान कोणमा चाहिँ कलशलाई स्थापना गर्नुपर्छ सज्जन। यति गरिसकेपछि अनि तपाईँले सामुन्ने दियो कलश गणेश राख्नुभयो, दियो कलश गणेशदेखि अगाडि सामुन्ने तपाईँले लक्ष्मी मातालाई स्थापना गर्नुपर्छ। लक्ष्मी मातालाई स्थापना गर्दै गर्दा तपाईँले सप्तधान्य धान्य आदि राख्नुपर्छ तल, अनि कलश राख्नुपर्छ। कलशलाई राखिसकेपछि त्यहाँ कलशमा पञ्चपल्लव लगाउनुपर्छ सज्जन, सप्त मृत्तिका लगाउनुपर्छ, पञ्चरत्न आदि लगाउनुपर्छ। सबै सर्वखदी आदि तपाईँले सबै लगाइसकेर अनि कलशलाई त्यहाँ विधिवत रूपले आह्वान गरिसकेपछि अनि तपाईँले थाल पनि राख्नुपर्छ एउटा। तपाईँले ताँबाको थाली अथवा पित्तल अथवा झर्के थाल राखे पनि हुन्छ, त्यसरी राख्नुपर्छ माथि। अनि तपाईँले त्यहाँ श्रीयन्त्र बनाउन जान्नुभयो भने त ठिकै छ, नत्र तपाईँले श्री लेख्दा पनि हुन्छ, ओम लेख्नुहोला। किनभने हामीहरूले लक्ष्मीलाई पूजा गर्दै गर्दा हामीले लक्ष्मी नारायणको पूजा गर्नुपर्छ सज्जन। हेर्नुहोस्, कतै तपाईँ श्रीमान हुनुहुन्छ, तपाईँ श्रीमती हुनुहुन्छ, कतै तपाईँ जानुभयो कुनै कार्यका लागि भने कति मान सम्मान हुन्छ सज्जन, हैन? पति पत्नी नै आउनु भएछ भनेर, हैन? श्रीमती मात्रै जानुभयो भने त्यति इज्जत पनि हुँदैन, श्रीमान मात्रै कतै जानुभयो भने त्यति इज्जत हुँदैन, तर श्रीमान श्रीमती सँगै बसेर जानुभयो भने कति इज्जत हुन्छ है। त्यो भएको हुनाले हामीले हाम्रो इष्टकामना पुरा गर्नु छ भने पक्कै पनि नारायणलाई पनि साथै बोलाउनु पर्छ सज्जन। लक्ष्मी नारायणाभ्याम नमो नमः भनेर आह्वान गर्नुपर्छ। जब हामीहरू साँझ परिसक्छ, सबै अन्धकार।